सर नमस्कार, यहाँलाई आज कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद सर।
सर, अब यहाँहरूले यो सुन चाँदी गहना बनाउने सन्दर्भमा लिएर राज्यको नीतिलाई लिएर यहाँहरूले विरोध प्रदर्शन अथवा विरोधका कार्यक्रमहरू ल्याउनु भयो र कतिपयले प्रधानमन्त्री लगायतलाई भेटेर स्थगन गर्नु भने कतिपयले आफ्नो सटर अगाडिपट्टि विरोधका कार्यक्रम राखेर सडकमा जुलुस नारा पनि गरिरहनु भएको छ। कि के का लागि आन्दोलन र के का लागि स्थगित?
धन्यवाद सर। सरकारले जुन अहिलेको यो 2082-83 को बजेट मार्फत सुनमा 2% लग्जरी ट्याक्स, विलासिता कर र बहुमूल्य पत्थर जडित सुनमा 13% भ्याट लगाउने जुन व्यवस्था गर्यो, त्यस व्यवस्थाले व्यवसाय सञ्चालन गर्न असम्भव महसुस गरेको हुनाले यस क्षेत्रले एउटा आन्दोलनका रूपरेखाहरू तयार गरेर अब एउटा पक्ष नेपाल सुनचाँदी व्यवसाय महासङ्घ, त्यस्तै रत्नाभूषण महासङ्घ, दुईटा महासङ्घ संयुक्त रूपमा चाहिँ एउटा चाहिँ निरन्तर चाहिँ अब सरकारसँग कूटनैतिक वार्ताद्वारा हल खोज्ने प्रक्रियामा लाग्नुभयो भने एउटा पक्ष चाहिँ नेपाल सुन चाँदी तथा कालीगढ सङ्घर्ष समितिको नाममा उहाँहरूले पनि आफ्ना चाहिँ आवाजहरू एउटा सरकार समक्ष सम्प्रेषण गर्ने प्रयास जारी नै राख्नुभयो। तसर्थ अहिले आम व्यवसायहरू समग्र रूपमा आन्दोलित नै छौँ। अब यो व्यवसाय गरेर खान सक्ने अवस्था सिर्जना नै नभएको हुनाले यसमा करिब करिब देशभरिका 25,000 व्यवसायी र यसमा आश्रित कारिगर, पोते, पत्थर सबै यसमा आश्रित परिवार करिब 15 लाख जति परिवारहरू करिब करिब विस्थापनको सङ्घारमा भएको हुनाले एउटा बहुमूल्य धातुको कारोबार गर्ने आम व्यवसायीहरू, प्रतिष्ठित व्यवसायीहरू अब चाहिँ अहिले चाहिँ आफ्नो ज्यानको समेत आहुति दिन तयार भएको हुनाले कोही रिले अनसनमा हुनुहुन्छ र महासङ्घले सरकारको वार्ताको प्रक्रियाद्वारा चाहिँ सरकारले आवाज सुनिदियोस् भन्ने शुभेच्छाका साथ धैर्य धारण गरेर साउन 1 गतेदेखि कार्यक्रम घोषणा गरेको थियो। तर तथापि अहिले पछिल्लो चाहिँ अर्थमन्त्रीज्यूको वक्तव्यले यो हाम्रो चाहिँ कर भनेको व्यवसायीको लागि होइन, यो त उपभोक्ताको लागि हो भन्ने यस्तो अत्यन्त गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति चाहिँ सार्वजनिक भएको हुनाले र महासङ्घको पनि धैर्य धारणको एउटा चाहिँ समय सीमा सकिएको हुनाले अहिले सबै महासङ्घ लगायत सम्पूर्ण व्यवसायहरू एउटा चाहिँ उद्वेलित अवस्थामा चाहिँ हामी छौँ। र यो लग्जरी ट्याक्सको विषयमा म पनि केही थोरै राख्न चाहेँ। सुन विलासिताको वस्तु नै होइन। किन विलासिताको वस्तु होइन भने देवानी संहिता 2074 को धारा 57 मा के व्यवस्था छ भने यो चाहिँ सुन चाँदी एउटा नगद सरह, ब्याङ्कको चेक सरह, ब्याङ्कको ड्राफ्ट सरह, ब्याङ्कको जमानत सरह हाम्रो नेपालको कानुन अनुसार देवानी संहिता 2074 को धारा 57 मा स्पष्ट व्यवस्था चाहिँ यो सुन चाँदीलाई नगद सरहको व्यवस्था भनेर मानेको अवस्था छ भने संविधानको धारा नेपालको संविधान 2072 को धारा चाहिँ तपाईँको 40 मा पनि के छ भने परम्परागत सिप र पेसालाई संरक्षण गर्ने र त्यसलाई पर्ने आवश्यक कच्चा पदार्थ समेत राज्यले उपलब्ध गराउने भन्ने व्यवस्था छ। यदि यस्तो व्यवस्था हुँदाहुँदै अब राज्यले अहिले चाहिँ व्यवसाय गर्नै नसक्ने अवस्था सिर्जना गरेर कस्तो खालको देशमा समृद्धि गर्न खोजेको हो र कसरी चाहिँ यसो हाम्रो परम्परागत पेसालाई संरक्षण गर्न खोजेको हो, यो हामी आम व्यवसायीले बुझ्न नसकेको अवस्था चाहिँ छ।
अनि यस्तो उपभोक्तालाई मार पर्ने, उपभोक्तालाई चाहिँ नि जसले खरिद गर्छ तिनीहरूलाई चाहिँ यत्रो ठुलो समस्या पर्ने कुरामा केही समूह चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीलाई भेटेर अहिले कार्यक्रम स्थगित गर्ने, जसले पीडा बोध गरिरहेको छ तिनीहरू सडकमा आउने, यस्तो पनि हुन्छ त?
यस्तो पनि भयो। अब के लाग्यो भने हाम्रो महासङ्घको हाम्रो आदरणीय नेतृत्ववर्गलाई के लाग्यो भनेदेखि अब यो हाम्रो पेसा धर्म चाहिँ आन्दोलन गर्ने पनि होइन, सडकमा उफ्रिने पनि होइन, एउटा हाम्रो चाहिँ व्यवस्थित रूपले चाहिँ एउटा प्रतिष्ठित रूपमा चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने पेसा भएको हुनाले सरकारले भनेको कुरा सहजै रूपमा विश्वास गर्नुभयो। सरकारद्वारा दिएका आश्वासनहरू सहजै रूपमा चाहिँ अब ल सरकारले आश्वासन दिनुभएको छ, प्रधानमन्त्रीले दिनुभयो होला, अब अर्थमन्त्रीले दिनुभयो होला, विविध ठाउँमा सम्बन्धित निकायबाट आएका आश्वासनहरूलाई उहाँहरूले चाहिँ आधार मानेर चाहिँ आफ्ना कार्यक्रमहरूलाई केही फितलोको रूपमा चाहिँ लैजाने निर्णय गर्नुभयो। तथापि त्यसको प्रतिकूल हुने गरी चाहिँ अर्थमन्त्रीको चाहिँ एउटा वक्तव्य अथवा भनाइ बाहिर सार्वजनिक भइसकेपछि होइन अब त हामी त आवाज निकाल्नै पर्ने हो, जन्मेको बच्चा पनि चिया नगरी त दुध पाउँदैन, त्यो कुरा त अब आत्मसात गर्नै पर्ने देखियो गरी
भनेपछि उहाँहरू पनि फेरि विरोधको कार्यक्रममा लाग्नु भएको छ।
अहिले सबै लागेका छौँ, एकीकृत रूपमा सबै आन्दोलनमा छौँ। अहिले
अब यो तपाईँहरूको एकीकृतमा विरोधको कार्यक्रममा लाग्दै गर्दा तपाईँहरूको कार्यक्रममा उपभोक्ता महासङ्घ अथवा उपभोक्ताहरूले अथवा विभिन्न सङ्घ संस्थाहरूले कतिको ऐक्यबद्धता जनाएको पाउनु भएको छ?
हामीले हाम्रो स्थानीय रूपमा यहीँ कोहलपुरमा गर्ने बेलामा पनि पहिला चाहिँ वक्तव्य प्रेस विज्ञप्ति चाहिँ उद्योग वाणिज्य सङ्घले हाम्रो निकाल्नुभयो। यसको अर्थ चाहिँ केन्द्रमा पनि उपभोक्तावादीहरूले चाहिँ सबैको ऐक्यबद्धता प्रकट गरिराख्नु भएको छ र भोलिका दिनहरूमा आम उपभोक्ताहरू पनि यो आन्दोलनमा नजोडी नहुने चाहिँ एउटा चाहिँ बाध्यात्मक अवस्था सिर्जना हुनेछ भन्ने म विश्वास गर्दछु। र आम उपभोक्ता सबैले चाहिँ यस आन्दोलनलाई नैतिक रूपमा मात्रै नभएर भौतिक रूपमै चाहिँ उपस्थित जनाइदिनु हुन चाहिँ पनि म अनुरोध गर्दछु।
अब यहाँले भन्नु सुनको भन्सार 6% कायम गर भनेर भन्नुभएको छ। सुनको भन्सार कति थियो र अहिले 6% कायम गर भन्नुभएको छ?
ओहो, मलाई यसमा के लाग्यो भने यो हाम्रो सरकार चाहिँ अब सरकारले जनतालाई जनताको सरकार चाहिँ भन्नलाई अलिक गाह्रो गाह्रो मलाई चाहिँ लागेको अवस्था किन छ भने भारतमा छिमेकी मित्र राष्ट्रमा भन्सार रेट कम, हाम्रो चाहिँ 20% भइरहेको अवस्थामा भन्सार रेट एउटा एकरूपता ल्याउनु पर्यो भनेर महासङ्घले हाम्रो नेतृत्वले माग राख्दै गर्दाखेरि तपाईँहरू पहिला चाहिँ ब्याङ्कमा थुप्रिएको सुनहरू उठाइदिनुहोस्, ब्याङ्कमा थुप्रिएको सुन उठाइदिनुहोस् भन्नको अर्थ चाहिँ जनतालाई बेच्नुहोस् भने हो। जनतालाई महँगो परे केही फरक पर्दैन, तर ब्याङ्क त डुब्नु भएन नि, ठुला बडा ठुला घरानाहरू डुब्नु भएन कि तलको जनताको लेभल जनस्तरको लेभल डुबे डुबोस् मरे मरोस्, पहिला त्यो जनतालाई लगेर बेचिहाल्नुहोस् भने हो। अनि त्यो ब्याङ्कको करिब 300 केजी सुन जब उठिसकेपछि अनि सरकारले 20%बाट 10% कायम गरेको छ। यद्यपि अहिले चाहिँ भारतमा छिमेकी मित्र राष्ट्रमा अहिले के छ भने 6% त्यहाँ छ। त्यहाँको मित्र राष्ट्रसँग समान चाहिँ हाम्रो भन्सार दर कायम नहुँदा के भयो भने अवैध पैठारीले प्रश्रय पाउने भयो। हामी चाहिँ 10 रुपियाँ किलो सस्तो पायो चिनी भनेदेखि त रुपैयाँ पुग्छौँ, इन्डिया बजार पुग्छौँ, मित्र राष्ट्र पुग्छौँ भने हाम्रो चाहिँ नेपाली मानसिकता चाहिँ हजुरको चाहिँ अब तोलामै किन्दाखेरि चाहिँ हजुरको 8-10 हजार सस्तो पायो भनेदेखि त अहिले त्यसैको कारणले अहिले यही सरकारको अदूरदर्शी नीतिको कारणले सीमा क्षेत्रका बजारहरूमा धमाधम अब सुन पसलका सोरुमहरू खोल्ने तयारीमा छन्, त्यो हामीलाई जानकारी छ। यसरी असमान पर्सेन्ट भयो भने अवैध पैठारीले प्रश्रय पाउने भएको हुनाले हामीले मित्र राष्ट्रमा 6% छ, त्यही 6% हाम्रो यहाँ पनि कायम गऱ्यौँ भने यो चाहिँ अवैध चाहिँ तस्करी अवैध कारोबारलाई पनि रोकिने चाहिँ हाम्रो विश्लेषण भएको हुनाले हाम्रो नारामा 6% कायम गर भनेको।
पहिला पहिला हामीले के सुन्थ्यौँ भने यहाँबाट नेपालबाट सुनहरू सबै भारततिर निकासी हुन्छ, यहाँबाट आएका जति पनि चोरी निकासी अथवा चोरी एयरपोर्टबाट आएका सुनहरू सबै भारत जान्छ, त्यहाँबाट पैसा प्रशस्त मात्रामा आउँछ भन्दै गर्दाखेरि अब त्यसको उल्टो अब हामीले भारतबाट ल्याउनु पर्ने भयो।
अब नेपालभन्दा सस्तो भारतमा भइसकेपछि त स्वाभाविक रूपमा भारतबाट नेपाल त अवैध पैठारी हुने नै भयो।
भनेपछि अहिलेको जसरी चाहिने गहना बनाउँदाखेरि हामीले यहाँले हिसाब गरे जस्तै जसरी ट्याक्स लाउँदा 62,000 63,000 एउटा नागरिक उपभोक्तालाई असर पर्छ भने त्यो रूपको चाहिने अब भारतमा छिमेकी ठाउँमा जिल्लामा चाहिँ छैन। अब त्यो कायम चाहिँ इन्डियामा सरल र सुलभ हुने भयो, नेपालमा चाहिँ नि किन्नै नसक्ने भयो।
हजुर हजुर, एकदमै त्यो छ। किनभने इन्डियामा 6% चाहिँ भन्सार शुल्क भएपछि 3% चाहिँ थप जिएसटी छ भने हाम्रो चाहिँ यो 13%ले चाहिँ हाम्रो चाहिँ यो तुलनै गर्न नसकिने खालको परिस्थिति निर्माण भएको छ।
अब हामीले अब भारतबाट चोरी गरेर सुन ल्याउनु भन्नु खोजा हो सरकारले।
सरकारले नेपाली जनतालाई सुन चाहिँ नलगाऊ भन्नै खोजेको देखिन्छ।
ए सुन चाहिँ नलाऊ
सुन नलगाऊ, यो सुन क्षेत्र चाहिँ अब खासै चाहिँ अनुत्पादक क्षेत्र हो भन्ने ढङ्गको अहिले चाहिँ विश्वव्यापी के छ भने ठुला शक्ति राष्ट्रहरूले चाहिँ सुनको सञ्चित कसरी बढाउने, आफ्नो ढुकुटीमा कसरी बढाउने। सुन भनेको यस्तो चिज हो कि सुनको चाहिँ सबैभन्दा भरपर्दो रिलायबल चाहिँ एउटा चाहिँ सम्पत्ति, सबभन्दा भरपर्दो सम्पत्तिको रूपमा आज चाहिँ विश्व शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो सञ्चितलाई बढाउँदै लगेको अवस्था छ भने नेपालमा यो सुन चाँदी व्यवसायलाई नै धाराशाही बनाएर कसरी समृद्धि गर्न सकिन्छ भन्ने सोच हो। त्यसको जवाब चाहिँ हामी व्यवसायीले चाहिँ अनुरोध गर्न पाएका छैनौँ।
भने राज्यले सुन चाँदी गहना पसल गर्ने ठुला व्यापारीहरू अथवा साना व्यापारी सबैलाई अपनत्व ग्रहण गरेको यहाँले पाउनु भएन।
त्यो अनुरोध चाहिँ हामीले गरेका छैनौँ।
त्यसको पछाडि यहाँहरूको चाहिने महासङ्घदेखि लिएर विभिन्न सङ्घहरू छ भन्नुहुन्छ, त्यो सङ्घहरूले पनि त त्यति प्रभावकारी कामहरू अथवा प्रभावकारी कदम नचालेको महसुस भयो नि, होइन र?
एक अर्थमा कस्तो भयो भने खास चाहिँ हाम्रो चाहिँ एउटा परम्परागत पेसा, यो अहिले नयाँ आविष्कार भएको नयाँ आएको पेसा होइन। यो परापूर्वकालदेखि हाम्रा बाजेहरूले, हाम्रा पुर्खाहरूले चाहिँ घर घरमा गएर बालीगरे प्रथाको रूपमा समेत काम गरेको हामीले चाहिँ अहिले इतिहास सुन्छौँ। र यस्तो पेसा पनि एउटा राज्यको करको दायरामा आएर राज्यलाई कर तिर्छौँ। अब हामीले चाहिँ 10% भन्छ त तिरेकै छौँ, थप चाहिँ आफ्नो इन्कम ट्याक्स भनेर फेरि आफूले आय गरेको चाहिँ इन्कम ट्याक्सको 25% सम्म पनि राज्यलाई हामीले तिरेका छौँ। र हामी राज्यलाई, राज्यको ढुकुटीलाई, राज्यको समृद्धिको नारालाई हामी चाहिँ सार्थक तुल्याउन आफ्नो कन्ट्रिब्युसन योगदान गर्न खोजेकै छौँ। र हाम्रो त्यस्तो चाहिँ छरपष्ट रहेको एउटा छिरेलिएको पेसा व्यवसाय आज एउटा चाहिँ व्यवस्थित तरिकाले करको दायरामा बसेर व्यवसाय गर्दै गर्दा यसलाई झन् जटिल बनाउनेतिर चाहिँ सरकार अथवा हामी सबैको कहीँ न कहीँ भूमिका छ कि
अब यो भूमिका चिर्न तपाईँहरूको यो अहिले जुन सुरु भएको सटर बन्द अनि ब्यानर टाँस्ने, सडकमा नारा लाउनेबाट सम्भव देख्नुहुन्छ?
होइन। यो हजुरले अब्राहम लिङ्कनको एउटा भनाइ ठ्याक्कै याद आयो मलाई, त्यो that some have succeeded is the proof that other can as well. यदि योभन्दा कसैले गरिसकेका छ, कुनै व्यक्ति सफल भइसकेका छ भने त्यो अर्कोले पनि त्यो सम्भव छ। आज चाहिँ आफ्ना आवाज बुलन्दै गर्दा, आवाज बुलन्द आवाज गरेकै कारणले हाम्रो डेमोक्रेसी स्थापित छ। यसभन्दा अगाडि गुठी आन्दोलनबाट उहाँहरूले आफ्नो अधिकार स्थापित गरेर छोड्नुभयो सरकारको। भर्खरै योभन्दा अगाडि यातायात व्यवसायीहरूले पनि आफ्नो मागहरू चाहिँ स्थापित गरेरै छोड्नुभयो। उहाँहरूको माग त के थियो भने हामी जस्तै प्रतिस्पर्धी अर्को नआओस् भन्ने थियो, हाम्रै एकाधिकार हुनुपर्छ भन्ने थियो। हामी यो पुर्ख्यौली पेसा हुँदाहुँदै पनि अन्य कम्युनिटी, अन्य क्षेत्रका जो जो आउनुभएको छ उहाँलाई त हाम्रो स्वागतै छ, वेलकमै छ। यो मेरो तेरो भन्ने चाहिँ कुनैको एकाधिकारको पेसा भन्दा पनि अब अहिले चाहिँ खुला ग्लोबलाइजेसनको अवस्थामा चाहिँ सबै क्षमता उनले गरौँ भन्ने हाम्रो चाहिँ खुला हृदय छ।
खुला
तसर्थ चाहिँ माग पुरा नभई नहुनु पर्ने, राज्यको अदूरदर्शी, राज्यले गरेको गल्ती चाहिँ राज्यले करेक्सन नगरी त्यसको विकल्प त अरू छँदै छैन भन्ने चाहिँ हाम्रो छ। किनभने राज्यको एकातिर समृद्धिको नारा छ, एकातिर के छ भन्नु होला भने संवैधानिक हक के छ भने परम्परागत पेसाहरूलाई संरक्षण गरिनेछ भन्ने छ। संविधानको पालना नगर्ने सरकार चाहिँ त्यसको भ्यालिडिटी पनि हेर्ला, विश्व जगतले पनि हेर्ला नि। हाम्रा आन्दोलनहरू आज चाहिँ देशैभरिका आन्दोलन व्यवसायीहरू चाहिँ काठमाडौँमा चाहिँ हुनुहुन्छ, विश्व जगतले पनि निहालिरहेको होला।
भनेपछि यो अब यहाँले यसो भन्दै गर्दाखेरि मैले एउटा शङ्काको रूपमा मात्रै यसलाई अर्थको अनर्थ नलागोस्। अब उपभोक्ताले किन्दाखेरि कतै सुनमा अर्को कुनै चिजहरू धातुहरू राखेर अथवा चाहिने सुन 24 क्यारेटको भन्ने त्यो 18 क्यारेटको हुने, बाहिर 24को भित्र 18को हुने, पछि बिक्री गर्दाखेरि त्यस्तो अवस्था भयो भने उपभोक्ताले थाहा पाउने कसरी?
अहिले विश्व जगत पनि धेरै अगाडि बढिसकेको छ, टेक्नोलोजी प्रविधि सबै अगाडि बढिसकेको छ। यो चाहिँ नेपाल सरकारसँग यो नापतौल तथा गुणस्तर विभागसँग एउटा मात्रै सुन परीक्षण मसिन छ काठमाडौँमा भन्ने छ। अहिले नेपालका प्रमुख सहरहरूमा व्यवसायी आफै स्वयं सचेत हुँदै यस्ता खालका मसिनहरू प्रविधिहरू भित्रिएका छन्। यो चाहिँ हाम्रो नेपालका प्रमुख सहरहरूमा जहाँ पनि त्यो चाहिँ सुविधा उपलब्ध छ।
ए हजुर, मैले एउटा फेरि विचार हो कि यहाँलाई, अहिले म एउटा गाउँको एउटा कुनै कान्द्राको मान्छे मेरो छोराको अथवा मेरो छोरीको बिहा गर्नु पर्यो भने मैले त्यो त हजुर कहाँ मिसिन छ, त्यो मिसिनबाट म भित्र गएर टेस्ट गर्छु अनि टेस्ट गरेर फुल प्रुफ भएपछि म जान्छु भनेर म कहिले भन्दिनँ। तपाईँको विश्वासमा मैले सुन किन्छु, त्यो सुन किनेर मेरो बुहारीलाई लगाइदिन्छु। अब त्यो बुहारी लगाएको सुन ठिक छ भन्ने जाँच्ने कडी चाहिँ के हुन्छ, लिएर हातमा राख्दै गर्दाखेरि त्यो उपभोक्ता जाँदै गर्दाखेरि पछि उसले बेच्दै गर्दाखेरि नठगिने हिसाबमा उसको कडी के हुन्छ?
अब कतिपय अवस्थामा यो मिडियामा पनि प्रकाशित भएको अवस्था पनि हामीले देख्यौँ। अब यो चाहिँ एकदमै वाहियात कुराहरू पनि कतिपय आउँछन्। हजुरको अब एउटा प्रतिष्ठित पत्रिकाले ल फलाम मिसियो भनेर पनि आयो, त्यस्तो फलामहरू नै मिसिएर गहनाहरू बन्दैनन्, अब 22 क्यारेटहरू भयो भने 22 क्यारेट नै बेच्ने। त्यसैले त हामीले अब यो एउटा त उपभोक्ताहरू
मैले हजुरलाई धेरै लामो सोधिनँ। अब गहना लिइसकेपछि विश्वास गर्ने आधार के बनाउने उपभोक्ताले?
एउटा त आधार भनेको त एउटा विश्वास नै एउटा प्रमुख आधार भयो। मैले अघि नै निवेदन गरिसकेँ। अहिले चाहिँ एकदमै छ्यास छ्यास्ती चाहिँ हामीसँग सुन परीक्षण मसिनहरू सबै ठाउँमा छ। त्यो चाहिँ जसले पनि गर्न सक्ने अवस्था छ। र एउटा त विश्वासकै आधार मुख्य कुरा विश्वासको आधारमै चल्दै आएको पेसा पनि भयो। र जुन व्यवसायीले कमी कमजोरी गर्नुभयो भने त्यो उहाँहरू चाहिँ दीर्घकालिक हुन सक्नुहुन्न भन्ने धारणा छ।
म पोखरा गहना पसलमा गएँ भने पोखरा गहना पसलमा मेरो सुन यति क्यारेटको भनेर देखिने नाप्ने यन्त्र छ, त्यो म यन्त्र नापेर लैजाउँला। तर सबै पसलमा त्यो लाखौँ रुपियाँ पर्ने यन्त्र राखिएको हुँदैन। त्यस अवस्थामा कतै ठगिने हुन् कि उपभोक्ताहरू? एक त राज्यको ट्याक्सबाट ठगिने भए, अर्को फेरि चाहिने व्यवसायहरूले कतै मतलब कतै चाहिने तलमाथि गर्ने हुन् कि भन्ने चिन्ता लाग्यो भने त्यस्तो अवस्थामा ती व्यवसाय अथवा उपभोक्ताहरूले के गर्दा, के आधारले विश्वास मानेर हिँड्ने? त्यही व्यवसायको विश्वास गर्ने वा अर्को पसलमा गएर मेरो परीक्षण गरिदिनुहोस् भनेर हेरेर मात्रै जाने?
खासै यो त्यस्तो चाहिँ सुन व्यवसायीले एउटा वैधानिक रूपमा दर्ता भएर बसेको पसलमा सुन किन्दाखेरि कुनै पनि समस्या आउँदैन। त्यस्तो समस्या आयो भने हामी जिम्मेवार हुन्छौँ। हामी पदीय जिम्मेवार, पदमा बसेकाहरू जिम्मेवार हुनुहुन्छ, सङ्गठनहरू जिम्मेवार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कसरी चाहिँ त्यो चाहिँ एउटा कानुनी कठघरामा उभ्याउने भन्ने पनि जिम्मेवारी लिन सकिन्छ। त्यस्तो चाहिँ बरु म विनम्र निवेदन के गर्न खोजेँ भने यो ठगिने सम्भावना कहाँनिर छ भन्दाखेरि जो यो सीमा पारीका मान्छेहरू, हामीले नचिनेका मान्छेहरू, हाम्रो घर घरमा विचरण गर्ने मान्छेहरू, उहाँहरू पहिला चाहिँ तामाको गाग्री मागेर चिलिक्क टल्काइदिने, ल म तपाईँको सुन पनि टलक्क टल्काइदिन्छु भन्ने र उहाँहरूले माग्ने र उहाँहरूसँग एउटा छुट्टै खालको एसिड, त्यसमा सुन हाल्यो भने सुनै आधा भइदिने एसिड। यो मैले चाहिँ जनचेतनाको लागि पनि मैले चाहिँ यहाँ निवेदन गरेँ। यो कहिल्यै पनि एउटा आफूले नचिनेको एउटा रेजिस्टर नभएको पसलहरू अथवा गाउँमा घरमा आफ्नो घरमै आएको ठाउँमा ल देऊ न त सफा गर्न देऊ, एउटा फुली बनाइहालौँ भनेर जो लाग्नुहुन्छ उहाँहरूलाई एकदम सतर्क रहन चाहिँ म यसै लोकप्रिय मिडियाबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
अब म यहाँ त पोखरा गहना पसलको एउटा कोलपुरमै एउटा सुन्दर पसल हो जहाँ सबै चिजको व्यवस्थापन छ। कतिले के भन्छन् भने यो इन्डियाबाट आएको सुनहरूमा जति हामीले 24 क्यारेट, 22 क्यारेट, 18 क्यारेट भन्छौँ, तर त्यहाँको सुन चाहिँ नि त्यो क्यारेटको भन्दा अलि फरक हुन्छ, अलि भिन्न हुन्छ भन्ने धेरैको बुझाइ छ। जसरी विदेशबाट आएर हामीले नेपालमा बनाउँछौँ, लगाउँछौँ, त्योभन्दा अलि फरक हुन्छ भन्छ। सुन एउटै हुन्छ वा फरक हुन्छ?
हाम्रै पनि एउटा के छ भन्दाखेरि सुन फरक पनि हुनसक्छ, तर त्यो बिलमा उल्लेखित भएको हुनुपर्छ भन्ने हो। 24 क्यारेटलाई 24 क्यारेट, 22 क्यारेट छ भने 22 क्यारेट, 18 क्यारेट छ भने 18 क्यारेट जे छ त्यो चाहिँ बिलमा उल्लेखित हुनुपर्छ र त्यो सोही अनुरूपको मूल्य निर्धारण भयो भने यसलाई उपभोक्ता ठगिएको मान्नु हुँदैन।
होइन, मैले फेरि जोडेँ, इन्डियाबाट खरिद गरेर ल्याएका कतिपय मान्छेहरूले 24 क्यारेटको सुन छ भने पनि सुन होइन कि त्यहाँ अलिकति त्यसको सुन चाहिँ नि हाम्रो चाहिँ सुन अलिकति 24 क्यारेट भएपछि लचिलो हुने के हुने हुन्छ, तर त्यहाँको सुन अलिकति फरक ढङ्गको हुन्छ।
त्यो आउँदाखेरि फरक भएर आएको, बाहिरबाट आउँदा फरक भएर आएको हुन्छ, नेपालको फरक भएर आएको हुन्छ, वा एउटै सुन हो लाउँदा एउटै चिज हो?
यसमा के छ भन्नु होला भने जस्तै इन्डिया मात्रै नभएर विदेशमा के छ भने त्यो गहनाको रूपमा चाहिँ हेर्ने चलन छ सुनलाई। हाम्रो नेपालमा फरक के छ भने हाम्रो गहना मात्रै नभएर सम्पत्तिको लागि पनि भोलि दुःख पऱ्यो भने बेच्ने हो। त्यसो भए हुनाले हामीले चाहिँ सुन सकेसम्म नबिग्रने गरी 24 क्यारेटमा तयार गरिन्छ भने बाहिर राष्ट्रहरूमा, विदेशमा, छिमेकी राष्ट्रहरूमा के हुन्छ भने त्यसलाई चाहिँ अलिकति मजबुत बलियोको लागि चाहिँ अलिक त्यो क्यारेट चाहिँ कम गर्ने र थोरै चाहिँ त्यहाँ अलि अलुवैहरू मिसा गर्ने र त्यसलाई चाहिँ 18 क्यारेट, 22 क्यारेट, 23 क्यारेट, अब 15 क्यारेट, 14 क्यारेट यसरी चाहिँ लगाउने चलन छ, जुन एकदमै 24 क्यारेटको तुलनामा धेरै गुणा चाहिँ बढी बलियो हुने भएको हुनाले त्यस्तो चाहिँ प्रचलन छ। हाम्रो नेपालमा अब कतिपय देशहरूमा 24 क्यारेटको प्रचलन छ, हङकङमा छ, जस्तै अब कतिपय ठाउँमा अमेरिकामा 14-11% सम्मको पनि त्यहाँ प्रयोग हुन्छ, 11% मात्रै 11 क्यारेटको सुन पनि त्यहाँ हुन्छ भने त्यस्तो त्यस्तो विश्वव्यापी रूपमा फरक फरक आफ्ना देशका संस्कृति अनुसारका गहनाहरू छन्।
अब हामी अहिले यहाँले भनेको जस्तै सुनको अब खरिद कतै उपभोक्ताहरूले भारत गएर ल्याउने हुन् कि भारतमा चाहिने सुन व्यवसायहरू फस्टाउन थाले, सटरहरू खुल्न थाले भन्दाखेरि हामीले यहाँ पाउने सुन जुन छ गुणस्तरीय सुन त्यो त्यहाँ पाउँछौँ र
अब यो सरकारको, हजुर सर, यही सरकारको यही नीति रह्यो भने, सरकारको यही नीति रह्यो र चाहिँ मूल्यमा पनि निकै डिफ्रेन्स आयो, फरक आयो भनेदेखि त यो असम्भव भन्ने त छँदै छैन।
त्यसमा विश्वास हुन्छ।
अब सीमा त्यो त्यहाँ पनि अब चाहिँ प्रविधिहरूको प्रयोग गरेर ग्राहकलाई चाहिँ सन्तुष्टि गर्ने, ग्राहकलाई चाहिँ विश्वस्त तुल्याउने आधारहरू उहाँहरूले दिनुभयो भनेदेखि त त्यो असम्भव त छैन।
अब मलाई एउटा कुरा भन्दैन न, हजुर त महासङ्घको पनि हुनुहुन्छ, धेरै संस्थामा आबद्ध हुनुहुन्छ, सुन चाँदी गहनाको अर्गनाइजरको हिसाबमा यहाँको देशव्यापी रूपमा सबैले परिचित पनि छन्। अब यो तपाईँहरूको विरोध कार्यक्रम कस्तो कस्तो खालको कार्यक्रमहरू यहाँहरूले कहिलेसम्म गर्ने भनेर तय गर्नुभएको छ?
म चाहिँ जिम्मेवारीको हिसाबले निवर्तमान कार्य समिति सदस्य अहिले हाल छैन। तथापि स्थानीय रूपमा म आफै पनि सक्रिय रूपमा हामीले हाम्रो भूमिका खेलेका छौँ। महासङ्घको नीति नियम निर्देशनलाई हामी अवश्य पनि पालना गर्ने छौँ र अहिले चाहिँ बुझेअनुसार अब यो निष्कर्षमा अब हामी चाहिँ एउटा चरम आन्दोलनको उत्कर्षमा हामी नपुगी चाहिँ हुँदैन भन्ने चाहिँ सबै व्यवसायहरूले चाहिँ आत्मसात गर्नुभएको देखिन्छ र यो चाहिँ अब अनिश्चितकालीन नै छ, ठ्याक्कै यही दिनमा भन्ने चाहिँ छैन।
तब यहाँहरूले गर्ने यो अनिश्चितकालीन विरोध पसल बन्द गरेरै गर्नुहुन्छ, बाहिर ब्यानर राखेर पसल बन्दै गरेर जुलुस नारा लगाएरै गर्ने हो या अन्य अन्य विधिहरू पनि अपनाउने प्रयास हुँदैछ?
दुइटै बाटो खुल्ला, एउटा वार्ता र संवादको पनि ढोका खुला छ भने, वार्ता र संवादको ढोका एकातिर खुला छ भने अर्कोतिर चाहिँ पसलहरू त अवश्यमै हो बन्द नै हुनेछन्। हामीलाई निर्देशन त्यस्तै छ। अब त्यो एउटा चाहिँ बन्द जति बेलासम्म सरकारले चाहिँ यसलाई चाहिँ अनुरोध गर्दैन, यसलाई सम्बोधन गर्दैन, व्यवसायीलाई साँच्चै पीडा छ, उपभोक्ताले गर्ने तिरो, उपभोक्ताले तिर्ने कर हो भनेर एकदम गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति जुन अर्थमन्त्रीज्यूबाट आयो त्यसले चाहिँ आम व्यवसायीहरूलाई एउटा ठेस चाहिँ पुगेको अवस्था छ। उपभोक्ताले तिर्ने करमा सेन्सिटिभ एउटा व्यवसायी हुनैपर्ने अवस्था हुन्छ। उपभोक्तालाई मार पर्नु भनेको व्यवसायलाई नै मार पर्ने हो। उपभोक्ता खुसी भए नै व्यवसाय फस्टाउने हो, राज्य फस्टाउने हो, सबैतिर हाँसो खुसी नै आउने हो, खुसी छरे खुसी आउने हो। अहिले जुन पीडा छर्नु भएको छ, जसले पीडा नै छरिएको छ,
भनेपछि बिहा होस् या विभिन्न भनौँ पास्ने होस्, विभिन्न कार्यक्रममा अलिकति भए नि सुन लाएर ल्याइदिउँ भन्ने जुन खुसियाली थियो त्यो चाहिँ लुटिने भयो,
लुटिने भयो, थप व्यवहार बढ्ने भयो।
हुने खानेको मात्रै त्यो के अरे सुन चाँदी गहना घर गहना हुने भयो, नहुनेको चाहिँ नि अब त्यो त्यतातिर सोच्न पनि नसोच्ने हिसाब आयो।
एकदमै। अब यो हुने खानेले किन्ने, हुने खानेले मात्रै यो व्यवसाय गर्ने,
चाडबाड मनाउने, बिहाबारी गर्ने, अरूले चाहिँ नि सादा जीवन बिताउनु पर्ने,
सादा जीवन व्यवसाय पनि हुने खानेले मात्रै गर्ने हो यो।
त्यो बाहेकले अब सक्दैन।
जोसँग अरबौँ अरब अरबको लगानी छ, जसले चाहिँ अहिले चाहिँ जसले चाहिँ अब विदेशबाट डाइरेक्ट निर्यात गर्न सक्ने हैसियत राख्दछ, ऊ मात्रै उसले मात्रै गर्ने। अरू साना व्यवसायहरूको भविष्य लगलो यस्तै नीति रह्यो भने अब चाहिँ भविष्य छैन भन्दा हुन्छ।
अब म अलि फरक प्रसङ्ग, यहाँले पोखरा गहना पसलमा यहाँको मालिक पनि हुनुहुन्छ। त्यो मालिक हुँदै गर्दाखेरि यहाँले लाखौँ रुपियाँ खर्च गरेर कति सुन कस्तो खालको, कति क्यारेटको हो अथवा चाँदी कस्तो खालको हो भनेर टेस्ट गर्ने मिसिन पनि ल्याउनु भएको छ। त्यसबाट कतिजना लाभान्वित भयो जस्तो लाग्छ अथवा तपाईँलाई त्यसबाट त्यो मिसिन ल्याएपछि फाइदा के पुगेको छ?
मेसिनबाट एउटा त म जब यस क्षेत्रमा आएँ, म यस क्षेत्रमा जति बेला म औपचारिक रूपमा आएँ, आइसकेपछि यस क्षेत्रलाई मर्यादित गर्ने कसरी होला। हिजो चाहिँ वनपाखामा गीत गाएर गुन्जाउनलाई एकदमै ए कस्तो फलानु जस्तो भन्ने त्यस्तो चलन थियो। पछि अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गायक र गायिकाको रूपमा सम्मान चाहिँ उहाँहरूलाई छ। त्यसै गरी चाहिँ कुनै पनि क्षेत्र कुनै कालखण्डमा चाहिँ एउटा अवहेलित पेसा पनि कुनै कालखण्डमा मर्यादित भएर पनि जान सक्ने अवस्था चाहिँ हामीले देख्छौँ। त्यसो भएको हुनाले यस क्षेत्रलाई मर्यादित कसरी गर्ने भन्ने विषयमा निरन्तर चिन्तन रहिराख्ने गरिन्थ्यो। पहिला चाहिँ के थियो भने यसमा हाम्रै जिल्लामा पनि अब अहिले मोटामोटी आम नेपालमै पनि पहिलाबाट रसायन भन्ने थियो, टाँका भन्ने थियो। रसायन भन्ने टाँका ठ्याक्कै अड्कले जस्तो हुन्थेन। अहिले चाहिँ त्यो लग्लो हटेको छ। अहिले जिङ्क प्रविधि भन्ने छ। जिङ्क प्रविधिमा 98% गहनाहरू चाहिँ सुरक्षित रहने चाहिँ आएको छ। त्यसो भए हुनाले पहिला चाहिँ हाम्रो यो यस क्षेत्रमा यो नेपालगञ्ज कोहलपुर यस क्षेत्रमा नहुने अवस्थामा पनि काठमाडौँ पोखरा गएर ल्याब टेस्ट गरेर मात्रै बेच्ने मेरो एउटा आदत र बानी चाहिँ थियो। र पहिले त्यो एउटा मनको अन्तरको अन्तरमा कहीँ न कहीँ यो चाहिँ आफैले प्रोभाइड गर्न सक्न पाएँ, यो सेवा आफै दिन पाएँ भन्ने चाहिँ मनमा लागिरहन्थ्यो। र अहिले चाहिँ त्यो सेवा चाहिँ पोखरा गहना पसलले दिइ नै राखेको छ। आफ्ना कस्टमरहरूलाई विश्वस्त तुलाएको छ, आश्वस्त तुलाएको छ। कमसेकम पनि यहाँ चाहिँ खरिद गर्दाखेरि ढुक्कले गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ माहौल र वातावरण निर्माण भएको मैले पाएको छु। ग्राहकको सन्तुष्टिभन्दा हाम्रो अरू लक्ष्य पनि छैन, खुसी पनि त्यहाँभन्दा खुसी पनि अरू कुनै छैन।
तपाईँ कहाँ जस्तो रेडियोबाट पनि यहाँहरू कहाँ विज्ञापन बजेको बजै छ, त्यसपछि तपाईँ कहाँ चाहिने लाखौँ रुपियाँ पर्ने मिसिन पनि राख्नु भएको छ। त्यो गर्दै गर्दाखेरि तपाईँ कहाँ चाहिने उपभोक्ताहरू अथवा चाहिँ ग्राहकहरूले त्यो मिसिनबाट हेरौँ न, टेस्ट गरौँ न, हामी पनि गएर हेरौँ न भन्ने खालको कहिले कुरा भएको छ?
अनि भएको छ त्यो, त्यसलाई अब सार्वजनिक मिडियामा बोल्दैछु। अब त्यसलाई चाहिँ अप्ठ्यारो मान्नुपर्ने अवस्था केही छैन, किनभने ट्रान्सप्यारेन्सी पारदर्शिता नै हाम्रो मूल लक्ष्य हो। अब चाहिँ यसमा कन्सपिरेसी हुने, यसमा षड्यन्त्र छलछामको कुनै पनि कुरा नभएको हुनाले मजाले गएर अब कम्प्युटर स्क्रिनमा आफू बसेर हेर्न मिल्छ, सबैले हेर्नु पनि भएको छ।
सबैलाई छुट पनि छ, सबैलाई स्वागत पनि छ।
स्वागत पनि छ, welcome पनि छ।
अनि कसैले अर्को दोकानबाट तपाईँको छिमेकबाट पसलबाट कुनै सुन किनेर ल न साहुजी मैले त्यहाँ गहना किनेँ, त्यहाँ त त्यो परीक्षण गर्ने मिसिन रहन्छ, तपाईँ कहीँ परीक्षण गरिदिनुहोस् भन्यो भने तपाईँले परीक्षण गरिदिनुहुन्छ वा गरिदिनुहुन्न?
अब परीक्षण गर्ने पनि त्यसको निश्चित दस्तुर लिएर गरिने पेसा भएको हुनाले नगर्ने भन्ने कुरै भएन।
दस्तुर लिएर गर्नुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ चाहे एक छिमेकी होस्, चाहे नेपालगञ्ज होस्, चाहे इन्डियाबाट होस्, जहाँबाट पनि गरिदिनुहुन्छ।
हजुर हजुर। त्यसैले हामी व्यवसायीहरूले पनि सचेत रूपमा भएर आफ्नो डेलिभरी चाहिँ राम्रो र सकारात्मक डेलिभरी दियौँ भने जति मेसिनमा चेक गरे पनि डराउनु पर्ने कुरा कुनै छैन।
हामी पहिला निष्पक्ष हुनु पर्यो, निडर हुनु पर्यो, अरूसँग डराउनु पर्ने कुनै उ छैन।
एकदम। हजुर हजुर। कुनै कुरा छैन।
त्यस्तो कुनै घटना घटिया छ तपाईँलाई चाहिँ नि, त्यस्तो घटना घटेर चाहिँ नि एउटा छिमेकी अथवा कसैले चाहिँ दिएको सुन तपाईँका परीक्षण गर्दा त्यो क्वालिटीको त्यो क्वान्टिटी नभएको अहिलेसम्म परेको छ?
ठ्याक्कै चाहिँ अब त्यस्तो नपर्ने भन्ने पनि होइन, पर्ने भन्ने नै होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो एकदम सरकारी मापदण्डभन्दा कहिलेकाहीँ त्यस्तो चाहिँ परेका छन्, पुरानो भएर पनि होला, अब पुरानोहरू पनि भएर होला। अब ठ्याक्कै नयाँमा चाहिँ त्यस्तो देखिँदैन।
यस पुरानोमा चाहिँ कतै कतै कहीँ न कहीँबाट त्यस्तो आउँछ।
हजुर हजुर।
अब यहाँलाई त अब हाम्रो चाडबाड, अब यो असार पनि छ, बिहाबारी छ, त्यस हुँदाहुँदै दसैँ छ, तिहार छ, अब नेपालीको त हिन्दू धर्म धेरै छ। यस्तोमा चाहिँ नि प्रायः के देखिन्छ सर भने के अरे मोबाइल पसल चोरी हुने, गरगहना घरबाट चोरी हुने अथवा सटरहरू फोडेर गरगहना चोरी हुने यस्तो अवस्थाहरू धेरै देखिन्छ। र चोरीको सामानहरू बेच्ने ठाउँ कहाँ भन्दा मोबाइललाई मोबाइलकै विभिन्न व्यक्तिहरूलाई बेचिन्छ भने गहनाहरू तपाईँहरूलाई नै लगेर अथवा विभिन्न सुन व्यवसायीहरूलाई बेच्ने चलन त्यो चोरहरूले गर्छन् भन्ने सुनिन्छ। त्यस्तो बेलामा आफूलाई सुरक्षित हुनको लागि त्यो चोरिएको गहना हो होइन भनेर त्यो सुरक्षित हुनको लागि व्यवसायी रूपमा सङ्गठनमा आबद्ध भएका जति पनि छन् उहाँहरूलाई के सन्देश दिनुपर्छ र के सन्देश अथवा प्रशिक्षण दिनुभएको छ?
अहिले 95 भन्दा बढी चाहिँ समाधान भएकै जस्तो लाग्छ। के छ भनेपछि सबभन्दा पहिला हामी कहाँ जो आउनुहुन्छ, हाम्रो निर्देशन पनि त्यस्तै छ। हामीलाई के छ भने हामीले नो your customer, कमसेकम केवाइसी उसको भर्ने, उसको आइडी माग्ने, उसको पूर्ण विवरण नभइन्जेलसम्म त्यो गहना उसको हो भन्नको लागि सबभन्दा पहिला उसँग बिल हुनु पर्यो। बिल भइसकेपछि शङ्कास्पद छ कि छैन, उसका गतिविधि कस्ता छन्, ती सबै चाहिँ एउटा व्यवसायीले निगरानी गरेकै हुन्छ र त्यस्तो अवस्थामा खरिद नगरेको घटनाहरू धेरै छन्। कथम कदाचित अब त्यो मैले अघि नै भने 95% कथम कदाचित चाहिँ असाध्यै विश्वासमा लिएर, असाध्यै नाटक गरेर, असाध्यै चाहिँ त्यो खालको एउटा भूमिका निर्वाह गरेर त्यस्तो वातावरण क्रिएट गरेर पनि मान्छेले बेच्न सफल भएका छन् र पछि त्यसले चाहिँ अलिकति केही अप्ठ्यारोहरूमा हाम्रो व्यवसायहरू पर्ने गर्नुभएको छ। त्यसलाई पनि अब चाहिँ अब परिस्थितिजन्य कमजोरीको रूपमा चाहिँ अब राज्यका निकायहरू, पुलिस प्रशासनहरूले पनि त्यसरी चाहिँ कोअर्डिनेसन गर्ने गरिएको छ।
धन्यवाद। अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म पोखरा गहना पसलका आदरणीय सञ्चालक बालकृष्ण विश्वकर्माजीप्रति आभार व्यक्त गर्दछु र यहाँको पोखरा गहना पसलमा रहेको यान्त्रिक मिसिनले यो कोलपुरकै लागि एउटा उदाहरणीय बनोस्। त्यो पोखरा गहना पसल सधैँ चम्किलो, उज्यालो र उपभोक्ताहरूको चाहिँ आँखा त्यसैमा रहिरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र भोलिका दिनमा यहाँहरूको आन्दोलन सफल होस्, उपभोक्ताहरू मारमा नपरुन्, राज्यले सबै उपभोक्ताहरूको हक हितको संरक्षण गरोस् भन्ने यहाँसँगै मेरो प्रतिबद्धतासहित आज कार्यक्रमका प्राविधिक मित्र प्रतिमा शाहीलाई धन्यवाद दिँदै कार्यक्रममा बिदा हुन्छु। नमस्कार।